हामीले कुनै पनि समयको प्रतीक्षा गर्नु उचित छैन, बरु हरेक समयलाई उचित बनाउनुपर्छ। आउनुहोस्, यही विश्व प्रसिद्ध भनाइसँगै सुरु गरौँ कार्यक्रम कृषि र प्रविधि। म कार्यक्रम प्रस्तुता सीता धमला। भनिन्छ, भाग्यको ढोकामा मुड्की बजार्नुभन्दा कर्मको यात्रामा अघि बढे सफलता आफै प्राप्त हुन्छ। सायद यही भनाइ चरितार्थ गरिरहेका छन् कृषि यन्त्र र प्रविधि मार्फत आम किसानलाई आधुनिक खेतीमा सघाइरहेका जेपी घिमिरे। 2 दशकभन्दा लामो समय कृषि यन्त्र र प्रविधि मार्फत कृषि क्षेत्रमा टेवा पुर्याइरहेको कुबेर एण्ड सन्सका सञ्चालक जेपी घिमिरेको अनुभव र यात्रा अबको प्रस्तुतिमा।
शिक्षक पेसा राम्रै थियो। साना साना भाइ बहिनीहरूलाई ज्ञानको ज्योति बाँडिरहेको मान्छे। एक्कासी मन फेरियो अनि बाटो पनि। त्यसपछि सुरु भयो नेपाली किसानहरूलाई प्राविधिक र आधुनिक खेतीपाती सिकाउने अभियान। सन् 2001तिर काठमाडौँबाट केही कृषि यन्त्रहरू लगी इटहरीबाट व्यवसायमा होमिएका उनी हुन् जेपी घिमिरे। सानै उमेरमा बाबा गुमाउनुको पीडा, त्यही पीडा भुल्न र बाबाको नाम सधैँ सम्झिरहन बाबाकै नामबाट कुबेर एण्ड सन्स कम्पनी स्थापना गरी 2 दशकभन्दा लामो समय उनले कृषि यन्त्रको प्रवर्धनमा बिताइसके। सायद यसैको उपज हुन सक्छ, उनको व्यापार अहिले पूर्व मात्र होइन, नेपालभर फैलिएको छ।
मेरो बाबा 9 वर्ष हुँदैखेरि बित्नु भइसकेपछि बाबाको अरन खटनहरू मैले केही पनि आफूले जान्ने हिसाबले मैले चाहिँ भोग्न पाइनँ। त्यसपछि मैले के बाबाको नामप्रति एउटा जब मैले आफ्नो एउटा उमेर मेरो अब 9 वर्षमा त सोच्ने कुरा आउँदैन, ठुलो हुँदै जाँदाखेरि चाहिँ कि बाबाकै नाममा मैले जे गर्छु भने मेरो बुवाको नामबाट गर्नुपर्छ भन्ने चाहिँ मलाई बाबाको नामप्रति एउटा भावनात्मक सम्बन्ध मलाई रहन गयो। र मेरो बुवाको नाम परमधामवासी कुबेर प्रसाद घिमिरे हो। अनि उहाँको नामबाट चाहिँ यो कुबेर एण्ड सन्स भन्ने कम्पनी मैले स्थापना गरेँ। बाबाको नाममै मैले आफ्नो घर व्यवहार, यो अहिले जुन अहिले हामी सञ्चालन भइरहेको यो कुबेर कम्प्लेक्स अनि अरू कुबेर एग्रिकल्चर फर्महरू जति छ भने चाहिँ म बाबाको नामबाटै एउटा गर्ने चाहिँ मैले एउटा सोच त्यस बेलादेखि चाहिँ बन्दै गयो। त्यो सम्बन्ध मैले बाबासँगको एट्याचमेन्ट चाहिँ मसँग रहिरहोस् भन्ने हिसाबले चाहिँ मैले बाबाको नामबाटै चाहिँ यो चाहिँ मेरो बुवाको नामबाट चाहिँ यो कम्पनी चाहिँ सन् 2001मा मैले स्थापना गरेँ।
विश्व बजारमा कृषि यन्त्र निर्विकल्प प्रविधिको रूपमा विकास भइरहँदा नेपालमा भने अझै त्यो मात्रामा विकास हुन नसकेको उनको गुनासो छ। नेपाल सरकारले कृषि यन्त्र व्यवसायमा लाग्ने व्यवसायीलाई भन्दा पनि किसानलाई राहत दिने कार्यक्रम सञ्चालन गरे प्रविधिमा नेपालले छिट्टै फड्को मार्ने उनको विश्वास छ। नेपालभर 65वटा डिलरहरूबाट आफ्नो सेवा प्रदान गरिरहेको कुबेर एण्ड सन्सले निकट भविष्यमा नै कृषि यन्त्रको प्लान्ट एसेम्बल गरी नेपालमै कृषि यन्त्र तथा उपकरण बनाउने सोच राखेको घिमिरे बताउँछन्। पूर्वजहरूले कृषि गरिरहेको ठाउँमा कुबेर एग्रिकल्चर फार्म खोली आधुनिक खेती गर्नुको साथै सयौंलाई रोजगार बनाउने अभियानमा समेत उनी लागि परेका छन्।
एग्रिकल्चर मेसिनहरू उत्पादन गर्ने मेरो सोच छ र यसमा म केही न केही सानो रूपमा हुने एउटा एग्रिकल्चर मेसिनको एसेम्ब्लिङ प्लान्ट एउटा गर्ने एउटा सोचमा छु। र एसेम्ब्लिङ प्लान्ट गर्नुभन्दा पहिला यहाँको बिक्री वितरण गर्ने स्थानहरू, यहाँको खपत गर्ने यन्त्र औजारहरूको सङ्ख्यालाई मेन हामीले फोकस गर्नुपर्छ। किनभने हामीले यहाँ एग्रिकल्चर मेसिन उत्पादन गरिसकेपछि त्यो यन्त्रलाई हामीले सानो सङ्ख्यामा उत्पादनलाई उत्पादन भन्न सकिँदैन, कस्ट बढेर जान्छ। र हाम्रो मार्केट भनेको इन्डिया अथवा अन्य मार्केटहरू हाम्रो हुनलाई गाह्रो पर्छ। हामीले पनि तेस्रो मुलुकबाट स्पेयर पार्ट्सहरू लिएर आउनुपर्ने हुन्छ। र यो सबलाई मैले यसको कति सम्भाव्यता छ त्यो सम्भाव्यता मैले अध्ययन गरिराखेको छु। यो मेरो विचारमा सानोभन्दा सानो पनि यदि केही गर्न सकिन्छ भने एउटा उत्पादन गरेर मेसिन औजारको एउटा सानो एसेम्ब्लिङ प्लान्ट नेपालकै मार्केटलाई धान्न सक्ने गरेर बृहत्तर रूपमा गर्न नसके पनि, मार्केट त्यति ठुलो नभए पनि सानो एउटा एसेम्ब्लिङ प्लान्ट स्थापना गर्ने सोच छ। प्लस मेरो पुर्खा जुन पूर्वजहरूले गरिराखेको खेती योग्य जमिन जहाँ छ त्यो ठाउँमा एउटा चाहिँ agriculture farm, Kuber agriculture farm भनेर एउटा मैले एउटा स्थापना गर्न सोच बनाएको छु। र त्यो एग्रिकल्चर फार्ममा चाहिँ मैले एउटा मेरो परिवारले पहिला आजभन्दा चाहिँ 40-42 वर्ष अगाडि जुन धानेको एउटा कृषि व्यवसाय थियो, त्यो व्यवसायलाई चाहिँ अलिक आधुनिक तरिकाले चाहिँ केही गर्ने, जीवनको उत्तरार्धमा त्यसलाई पनि एउटा अगाडि बढाउने भन्ने एउटा मेरो सोच चाहिँ छ। त्यस अनुसारले म अगाडि बढ्ने एउटा लक्ष्य चाहिँ मैले राखेको छु।
24 वर्षअघि 15 लाखबाट सुरु भएको यात्रा आज अरबौंको कारोबार गर्ने स्थानसम्म आइपुग्दा सयौंलाई रोजगारी प्रदान गर्न सफल भएको छ। हजारौं किसानको खेतबारीमा आधुनिक कृषि औजार मार्फत कृषि उत्पादन बढाउन टेवा पुर्याइरहेको कुबेर एण्ड सन्स देशकै कृषि यन्त्र र उपकरण बिक्री वितरण गर्ने अग्रणी कम्पनी बन्ने दौडमा छ। विदेशी कम्पनीमा लामो समय अनुभव सङ्गालेका इन्जिनियरहरू नेपालमा ल्याई किसानहरूको घर दैलोमै पुगी तालिम प्रदान गर्दै आइरहेको कुबेर एण्ड सन्सले चीनको लोकप्रिय कम्पनी सिफेङ, वास्टन जस्ता गुणस्तरीय ब्रान्डका सामानहरू आयात गरी बिक्री वितरण गर्दै आइरहेको छ। घिमिरे किसानलाई उच्च ब्रान्डका सामानहरू टिकाउका साथै गुणस्तरीय हुने भएकोले राम्रो सामान छानी खरिद गर्न आग्रह गर्छन्। नेपालमा भित्रने सामानहरू गुणस्तरहीन भएको गुनासो आइरहँदा घिमिरे चाइनाको उच्च ब्रान्डका कृषि यन्त्र तथा उपकरण भित्राई किसानहरूलाई गुणस्तरीय सामान बिक्री वितरण गर्न लागि परेका छन्, जुन आफैमा एक उदाहरणीय कार्य हो। आधुनिक खेती प्रविधिको लागि आवश्यक सम्पूर्ण औजार एवं उपकरण बिक्री वितरण गर्दै आइरहेको कुबेर एण्ड सन्सले अहिले नेपालको बनोट सुहाउँदो कृषि यन्त्र र उपकरण बिक्री वितरणलाई प्राथमिकतामा राखी काम गरिरहेको घिमिरे बताउँछन्।
विशेषतः कैलाली, कञ्चनपुर, जुन बाँके, बर्दिया, दाङ यी क्षेत्रहरूमा हाम्रो विशेष फोकस हामीले गरेका छौँ र काठमाडौँ उपत्यका लगायतका पेरिफेरीका पहाडी जिल्लाहरूमा हामीले अर्को फोकस एउटा त्यो गरेका छौँ। र समष्टिगत रूपमा भन्नुपर्दाखेरि तराईका सम्पूर्ण जिल्लाहरू पूर्वको झापादेखि लिएर पश्चिमको कञ्चनपुरसम्म र पहाडी जिल्लाहरू सम्पूर्ण पहाडी जिल्लाहरूमा एक जिल्ला एक डिलर एटलिस्ट रहने गरेर अथवा त्यहाँको सर्भिस सुविधा पाउने गरेर हामीले अहिले आजको मितिसम्ममा 65वटा हाम्रो बिक्री केन्द्र, सर्भिस सेन्टर अथवा डिलर हामीले स्थापना गरिसकेका छौँ। र केही हिमाली जिल्लाहरू हाम्रो अब बाँकी छ, बाँकी रहेका हिमाली जिल्लाहरूलाई पनि हामी चाहिँ कभर गर्ने सोचमा छौँ।
पारिवारिक साथ र सहयोगले यहाँसम्म आइपुगेको बताउने जेपी घिमिरे व्यवसाय विस्तारका साथै किसानलाई प्रविधि मैत्री बनाउने अभियानमा अझ व्यापकताका साथ लागि पर्ने योजना रहेको सुनाउँछन्। नेपाल कृषि मेसिनरी व्यवसायीहरूको छाता सङ्गठन नामियामा लामो समय विभिन्न पदमा रही कुशलतापूर्वक जिम्मेवारी निर्वाह पुरा गरेका घिमिरे व्यवसायीहरूलाई प्रविधिका साथै आवश्यक ज्ञान प्रदान गर्न समेत आग्रह गर्छन्। कृषकलाई टिकाउ एवं भरपर्दो कृषि यन्त्र बिक्री वितरण गर्दै आएको कम्पनीले विश्व बजारमा उत्पादित गुणस्तरीय कृषि तथा उपकरण नेपाली भूबनोट सुहाउँदो ल्याई बिक्री वितरण गर्दै आएको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय ब्रान्ड वास्डन कम्पनीको ट्र्याक्टर पनि त्यही अनुरूप नेपाली कृषकमाझ पुर्याइरहेको घिमिरे बताउँछन्। किसानको घरमै पुगी आवश्यक तालिम एवं परामर्श दिँदै आएको कम्पनीले विदेशबाट समेत दक्ष प्राविधिक ल्याई किसानहरूलाई तालिम प्रदान गर्दै आएको छ।
कुबेर एण्ड सन्सले खेती प्रणालीमा प्रयोग हुने सम्पूर्ण आधुनिक यन्त्रहरू जति पनि हामी खेतीपाती गर्छौँ। आधुनिक खेतीपाती गर्नलाई क्रप स्थापित गर्नको लागि, बिउ बिजन गर्नको लागि, जसको लागि जोत्नु खन्नु पर्यो, हार्भेस्टिङ गर्नको लागि र क्रप हार्भेस्टिङ गरिसकेपछि त्यसलाई फेरि थन्काउनको लागि विभिन्न किसिमका अनि यन्त्रहरू त्यस्ता खालका जति पनि छन्, सानादेखि ठुला यन्त्रहरू हामी चाहिँ आयात गर्छौँ र कुबेर केही केही मेसिनहरू कुबेरकै नामबाट हामी ब्रान्डिङ पनि गरेर हामी दिन्छौँ। र यी यन्त्रहरू चाहिँ नेपाली कृषकहरूलाई दिँदाका बखतमा हामी उहाँहरूलाई ट्रेनिङ दिन्छौँ, उहाँहरूलाई चाहिँ यो मेसिन सम्बन्धी सम्पूर्ण जानकारीहरू दिन्छौँ र यसलाई बिक्री पछिका स्पेयर पार्ट्सहरूको सुविधा हाम्रो दक्ष मेकानिकबाट हामी उहाँहरूलाई दिने गर्दछौँ।
65% कृषिमा आश्रित नेपालीहरूको जीवन माथि उठाउन साँच्चै सरकार भाषणमा मात्र नभई व्यवहारमै काम गर्ने अवस्था आएको छ। गुणस्तरीय कृषि यन्त्र तथा उपकरण बिक्री वितरण एवं सहज रूपमा किसान समक्ष पुग्ने वातावरण बने साँच्चै अबको केही वर्षमै कृषि उत्पादनमा आमूल परिवर्तन आउने निश्चित छ। खाँचो छ त घिमिरे जस्ता व्यवसायीहरूको दृढ सङ्कल्पमा सरकारी साथको।
आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता कृषि र प्रविधिको क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका सफल उद्यमी र प्रविधिको विषयवस्तुसँगै उपस्थित हुने बाचासहित म लगायत मेरा इन्टायर टिम बिदा माग्दछौँ। हवस् त नमस्ते। कृषि पत्रिका पढ्न र हेर्न नछुटाउनुहोला।